हेर्नुहोस्, यो हाम्रो किता नम्बर 64 हो। 2 रोपनी 14 आना 1 पैसा 2 दाम, एउटै किता 687।
हामीले सार्वजनिक जग्गालाई सार्वजनिक जग्गै भनेका छौँ।
नेपाल सरकारले हामीले केही भन्दैनौँ, हामी कोही पनि उहाँसँग हाम्रो कुनै दुश्मनी छैन।
होइन होइन, कसलाई दिनुभएको छ, कसका गेट छन्, कसका बनेका छन् भन्ने कुराको जिम्मा चाहिँ उहाँले लिनुहुन्छ क्या।
त्यो भूमाफियाले कब्जा गरेको जग्गा क्लियर गर्नको लागि हामी लडेको होइन।
तपाईँले 25 हो कि 26 रोपनी चाहिँ यहाँ अतिक्रमण भएको छ भन्नुभयो, 11 रोपनी छ।
8 रोपनी जग्गा त फिर्ता भइसक्यो।
अरू खै त, त्यसो भए तपाईँले खै के समर्थन गर्नुभयो त त्यसो भए?
अहिले यही अलिकति छैन, पर पनि यहाँ पनि छ, यहाँ पनि छ।
यही हो 8 रोपनी जग्गा।
तपाईँहरूले
ल्याएर मासु खुवाएर रक्सी खुवाएर गरिबले तिरेको करबाट वडामा नगरपालिकामा नक्सा पास नगरी सामाजिक भवन बनाउनु त नपत्ता हेर्न आउनु त्यहाँ अगाडि।
स्कुल छ, यहाँ डिस्को राखेर त हुन्छ, हुँदैन नि त।
www.fewatimes.com.
होइन, उहाँहरू के को लागि लड्दै हुनुहुन्छ भन्ने कुरा भोलि यहाँबाट यता क्लियर गर्दै जाँदा थाहा हुन्छ। उहाँहरूले सार्वजनिक जग्गा कसलाई घर बनाउन दिनुभएको छ, होइन, कसका गेट छन्, कसरी घर बनेको छ भने होइन, भोलि थाहा भइहाल्छ।
ए सर, एकछिन बोल्नु न, एकछिन पछि बोल्नु, तपाईँलाई सोधेपछि बोल्नु न।
होइन होइन होइन, मैले पनि बोल्न पाएँ होला नि त पत्रकारहरूको अगाडि। किनभने सुन्नु न, कुनै कुनै कुराहरू कसो हुन्छ, क्लियर मेसेज दिनुपर्छ।
एउटा सुन्नु न, यो त यसको लागि त
एउटा कुरा कसो हुन्छ, हामीले सार्वजनिक जग्गालाई सार्वजनिक जग्गै भनेका छौँ।
नेपाल सरकारले हामीले केही भन्दैनौँ, हामी कोही पनि उहाँसँग हाम्रो कुनै दुश्मनी छैन।
होइन होइन,
उहाँहरूको स्कुलमा हाम्रा पनि बच्चाहरू पढेका छन्, यो कुराहरू हामीसँग केही दुश्मनी छैन।
तपाईँहरूको बच्चा हामीले राम्रोसँग पढायो होइन, तर तपाईँहरूले सार्वजनिक जग्गा कब्जा गर्नुभयो।
पढाएकै हो, पढाएकै, तर हाम्रो होइन, सार्वजनिक जग्गा हामीले होइन।
तपाईँहरूले अब तपाईँहरूले
यहाँ चाहिँ स्कुल सञ्चालन
भन्नु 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 भन्नु,
एउटा क्वेसन सोध्नुहोस् पत्रकार साथीहरूले,
यहाँ चाहिँ स्कुल
सोध्नु सोध्नु
एउटा कुरा सोध्नु, अब यसदेखि पछाडि भएको सार्वजनिक जग्गा सबै क्लियर हुन्छ कि हुँदैन?
सञ्चालक हो। सुन्नु न, तपाईँ चाहिँ स्कुल सञ्चालक
हो,
एकछिन सुन्नु।
पर्नुहुन्छ। अब उहाँले त
अलि अगाडि जाउँ त, ल अलि अगाडि जाउँ, अलि अगाडि जाउँ,
बनाउनु दिनुभयो, उहाँहरूले गर्नुभयो भने तपाईँले पनि गर्नुभयो।
होइन होइन, हामीले सार्वजनिक जग्गालाई सार्वजनिक जग्गाकै रूपमा छोडेको छ।
खै त देखिएन त, आज डोजर चलाउनु पर्ने अवस्था आयो।
होइन, डोजर त तपाईँको सार्वजनिक के छ त्यो संरचना छ र?
त्यसो त कहाँ पाइयो त हजुर?
यो आजभन्दा
सार्वजनिक जग्गा भन्ने आफूले
25 वर्ष अगाडि हामीले लिजमा लिँदाखेरि
ए सर, तपाईँ अहिले बोल्दै हुनुहुन्छ, यो बनाएको पनि सार्वजनिक जग्गामा तपाईँहरूले यो बनाइराख्नु भएको छ, यो घर बनाउनु भएको छ।
के बनाएको छ हामीले? कसरी बनाएको छ घर?
त्यो 8 आना जग्गा तपाईँहरूले नेपाल सरकारको जग्गा हालसाबी गरेको होइन, हालसाबी भएको होइन।
तपाईँ हो नेपाल सरकार, तपाईँ हो नेपाल सरकार, हामीले हालसाबै गरेको हो।
नेपाल सरकार आज भत्कायो त, तपाईँहरूले आफै छोड्नुपर्छ नि पहिला।
होइन, तपाईँहरूको होइन, हेर्नुहोस् न, नेपाल सरकारले हामीलाई कसरी त्यो जग्गा, त्यो त प्रमाण पूर्जा छ नि त सर, कसरी लगेको घर कसैलाई?
नेपाल सरकार लगिसक्यो त खोसेर, फेरि लग्यो त, अहिले तपाईँहरूको नाममा छैन त।
हो,
यहाँ त कस्तो देखियो भने तपाईँले पाउनु भएन भने ऊ रिसाउने अथवा उसले पायो भने ऊ
हो, होइन होइन, पत्रकार
यो गलत कुरा
रिसाउने जस्तो देखियो। यहाँ त
साथीहरूलाई म
कुरै होइन।
अहिले यो त्यस्तै देखियो,
एउटा बात के भन्छु भने, भोलि
उहाँ त स्कुलको मान्छे, ऊ अहिले भत्काएपछि आउनुहुन्न
त्यस्तै देखियो।
यसदेखि पछाडि यो अभियान जाँदाखेरि तपाईँहरूलाई प्रष्ट थाहा हुन्छ सार्वजनिक जग्गा कसले
उहाँ त अहिले 25 वर्ष पनि स्कुल कब्जा गरेर बस्नुभएको थियो नि त,
ल त्यसो भए उहाँले भनेको जवाफ दिनुहोस् न त्यसो भए।
कति कब्जा गरेको छ भनेको।
ल त
अनि दिइहाल्छु नि।
यसदेखि पछाडि सार्वजनिक जग्गामा कसले घर बनाएको छ भन्ने कुरा भोलि देखिहालिन्छ नि।
अनि
हो, त्यही त हो, त्यति बेला आएर तपाईँ बहस गर्नुहोस्, त्यति बेला आएर तपाईँ बहस गर्नुहोस् मसँग, सार्वजनिक जग्गा कसले कसो गरेको।
सुन्नु न, सार्वजनिक जग्गा कसैले सुन्नु न, सुन्नु न, सार्वजनिक तपाईँले घर बनाएछ, यो खोज्ने काम महानगरपालिकाको सरकारको खोजिहाल्छ नि, खोज्दै आयो त, अहिले आज खोज्यो त, खोज्यो त।
अहिलेसम्म त नेपाल सरकार तपाईँ हुनुभयो नि त, तपाईँले दिनुभयो नि त, होइन?
हामी भनेको सरोकारहरू नेपालको
तपाईँले दिनुभयो नि त, नेपाल सरकारको
तपाईँलाई त आरोप लाग्यो कि यहाँ तपाईँले सार्वजनिक जग्गा मितो दिनुभयो भनेर भन्नुहोस् त।
उहाँले दिनुभयो नि त अहिलेसम्म त बनाउनलाई।
हामीले मित्रो दिएको भएदेखि यो किन यो अहिलेसम्म हामी मुद्दा गर्थ्यौँ 10 वर्षसम्म, 10 वर्षसम्म किन मुद्दा गर्थ्यौँ
हो, अब यसदेखि पछाडि थाहा भइहाल्छ नि। यसदेखि पछाडि तपाईँहरू होइन आउने, उहाँ नै होइन मान्छे, देखिहाल्नुहुन्छ नि कसले मिचेको छ भन्ने कुरा।
हामी 10 वर्षसम्म किन सर्वोच्च मुद्दा धाउँथ्यौँ, अख्तियारमा किन जान्थ्यौँ? हाम्रो स्वार्थका लागि भयो।
त्यही त अहिलेसम्म
हाम्रो के स्वार्थ छ भन्नुहोस् त?
सार्वजनिक जग्गाको ठेक्का उहाँले लिनुभएको छ।
हामीले आफ्नो पुँजीको पैसा खुवाएर किन मुद्दा लडेका?
अब यसदेखि पछाडि कसलाई दिनुभएको छ, कसका गेट छन्, कसका बनेका छन् भन्ने कुराको जिम्मा चाहिँ उहाँले लिनुहुन्छ क्या।
त्यो भूमाफियाले कब्जा गरेको जग्गा क्लियर गर्नको लागि हामी लडेको होइन।
तपाईँले 25 हो कि 26 रोपनी चाहिँ यहाँ अतिक्रमण भएको छ भन्नुभयो, 11 रोपनी छ।
8 रोपनी जग्गा त फिर्ता भइसक्यो।
अरू खै त, त्यसो भए तपाईँले खै के समर्थन गर्नुभयो त त्यसो भए?
अहिले यही अलिकति छैन, पर पनि यहाँ पनि छ, यहाँ पनि छ,
यही हो 8 रोपनी जग्गा।
तपाईँहरूले खै के समर्थन गर्नुभयो त?
पनि छ।
तपाईँले के समर्थन गर्नुभयो त खै त?
उहाँले संरक्षण गर्नुभयो होइन, उहाँहरूले घर बनाउनु दिनुभएको छ, त्यो त देखिहाल्नुहुन्छ नि भोलि।
के संरक्षण गर्नुभयो? मुद्दा 10 वर्ष यो जग्गा चन्द्रबहादुर थापाका नाममा ल्याएको छ, यही किता बुझ्नुभयो?
हो
यो किता, यो 9 नम्बरको किता, यो होइन होइन,
होइन, यो अभियान यता कहिले जान्छ?
उहाँलाई
नाप्दै जाँच्दै
यो नेपाल सरकारले छुट्याउने हो, नेपाल सरकारले छुट्याउने होइन, छैन, सबैले खोज्नुपर्छ, यो खोज्नुपर्छ, महानगरले
हो, यहाँ यतापट्टि सर एउटा कुरा सुन्नु है, यो अभियान होइन पाण्डे सर, यो अभियान यहाँबाट जाओस्, यहाँ यो अभियान यहाँबाट जाओस्।
सर महानगरपालिकाले आफ्नो काम गर्छ क्या, तपाईँले यसलाई जाओस्
खोज्नु, हामीले होइन।
होइन होइन, मैले
नजाओस्।
धन्यवाद दिएको महानगरलाई।
भन्न खोजेको तपाईँको एक ठाउँ लडाउने अर्को ठाउँमा नलडाउने।
होइन, उहाँहरूले गरिबले तिरेको करबाट विद्या सुन्दरलाई घरमा ल्याएर मासु खुवाएर रक्सी खुवाएर गरिबले तिरेको करबाट ओडामा नगरपालिकामा नक्सा पास नगरी सार्वजनिक भवन बनाउनु त नपत्ता हेर्ने आउनु त्यहाँ अगाडि जहाँ चाहिँ गरिबले हामीले गरिबले भात खाउने ठाउँ के अरे काठमाडौँ के अरे वडा नम्बर 29 ले हामीलाई लकडाउनको बेलामा अस्थायी टहरा बनाउनु दिँदा भटाउने नाइकीहरू हो उहाँ, तर उहाँहरूले जिमखाना बनाउँदै हुनुहुन्छ त्यहाँ।
जसले सार्वजनिक जग्गा मिचेर संरचना बनाएको छ उसले आएर यहाँ मैले संरक्षण गरेर गफ दिने, जसले सार्वजनिक जग्गा मिचेर संरचना बनाएको छ उसले आएर मैले संरक्षण भनेर गफ दिने त्यो हुन्छ?
ल ल साथी,
हटाउनुहोस् उहाँहरूलाई।
अगाडि आउनु न, म देखाइदिन्छु।
उहाँ
गरिबले तिरेको
त्यो भएको थिएन। अहिले यहाँ नक्सा हेर्नुहोस्, यो हाम्रो किता नम्बर 64 हो। 2 रोपनी 14 आना 1 पैसा 2 दाम एउटै किता 687 किता नम्बर त्यसको 2021 सालमा ढाल साबिक भएर आउँदाखेरि 31 आना जग्गा भएर आयो। जग्गा त घटेर आयो, बढेर आएको भए त हामी पनि के अरे यसमा ल ठिकै छ, जग्गा चाहिँ अलिकति अप्ठ्यारोमा रहेछ र हामीले पनि सार्वजनिक जग्गा पो दर्ता गरेको रहेछ कि भन्ने हामी मान्थ्यौँ। तर 2021 सालको नक्सामा तपाईँको 2 रोपनी 14 आना 1 पैसा छ भने अहिले आएर 56 सालको नापीमा चाहिँ 31 आना मात्रै जग्गा हुन्छ भने जग्गा चाहिँ कहाँ गयो त? अहिले खोलाको यो खोलाको भाग एक रोपनी 1 आना 2 पैसा यो खोलाको भाग छ भने आज आएर चाहिँ यसरी मान्छेले हातले कोरेका भरमा चाहिँ के अरे जग्गा बढेर गयो, खोलो तन्केर गयो भन्न मिल्छ कि?
झन् घटेर आएको छ
खोलो कुदेको हुनु पर्छ नि त यहाँ त।
भनेपछि हातले कोरिएछ नक्सा।
हातले नै कोरे जस्तो लाग्यो।
होइन।
हेर्नु तपाईँ एकचोटि नक्सा हेर्नुहोस्, ल नक्सा हेर्नुहोस् न, हामी नक्सा बोल्छ।
नक्सा हेरेर तपाईँले एनालाइसिस गर्नुहोस् न। उभिरहेको जग्गा जुन छ नि यो सार्वजनिक जग्गा हो। अहिले जसरी तपाईँले स्कुलको प्राङ्गणमा सार्वजनिक जग्गा हेरेर नगरपालिकाले त्यहाँ एक्सन पनि लिइसक्यो होइन। अब यो अहिले हामी उभिएदेखिको यो सबै कुराहरू चाहिँ पहिला तपाईँको खोलो बगेको जग्गा हो। अब जस्तो यो अहिले तपाईँले पर्खाल देख्नुभयो नि, यो यतापट्टि पर्खाल पछाडिपट्टि होइन, यो पर्खाल यो सार्वजनिक जग्गामै लागेको पर्खाल हो। यो सर्लक्क तपाईँको यसरी गएर चाहिँ तपाईँको यहाँबाट यसरी गएर खोलोमा मिसिन्छ है। लगभग लगभग तपाईँको यहाँ 23 रोपनी सार्वजनिक जग्गा हो,
यो यहाँबाट जोडिएको 23 रोपनी पर्छ।
23 रोपनी जग्गा सार्वजनिक जग्गा भन्ने हो होइन। अब यसमा तपाईँको मदन भण्डारी मेमोरियल कलेज भन्ने छ त्यहाँ एउटा, त्यसलाई सरकारले तपाईँको मन्त्री परिषदको निर्णय गरेर दिएको भन्ने पनि जानकारी आएछ। अब त्यो कहाँसम्म के हो त्यो मलाई थाहा भएन त्यसको बारेमा। तर सार्वजनिक जग्गा यो पहिला तपाईँको खोलो बगेको जग्गा हो। यसमा तपाईँको अब
भनेपछि यो खोलालाई पुरेर यहाँ घर बन्यो, जग्गा बन्यो।
यहाँ घर बने, अब यसदेखि पछाडि तपाईँहरूले अब यतापट्टि चाहिँ घर बनेको देख्नुहुन्छ यहाँनिर धेरै ठाउँमा। अहिले यहाँ एकजना अघि सार्वजनिक जग्गाको ठेकेदार नेपाल सरकारकै भने जस्तो गरेर कुरा गर्दै हुन्थ्यो होइन। उहाँहरूले चाहिँ एउटा सामाजिक विकास समाज भन्ने एउटा संस्था यहाँ गठन गर्नुभएको छ। अनि उहाँहरूले चाहिँ आफूलाई मन परेको मान्छेलाई चाहिँ तपाईँको सार्वजनिक जग्गाको गेट यता राख्ने, बाटो यता खोल्ने भनेर उहाँहरूले चाहिँ सार्वजनिक जग्गा मिच्नुभएको हो होइन। अब तपाईँहरूले देख्नुभयो नि त यहाँ सार्वजनिक जग्गा खाली नै छ होइन। स्कुलको अगाडि पनि तपाईँले सार्वजनिक जग्गामा कुनै संरचना देख्नु भएन, खाली नै छ। अब यसदेखि पछाडि चाहिँ जो मान्छे अघि त्यहाँ आएर उभिँदै हुनुहुन्थ्यो उहाँहरूले दिएको ठाउँमा एउटा उहाँहरूले सार्वजनिक भवन भनेर बनाउनु भएको छ नक्सा पास नगरिकन। त्यहाँ चाहिँ तपाईँको लगभग लगभग मेरो विचारमा तपाईँको 70-75 लाख जति इन्भेस्टमेन्ट भएको छ होला नेपाल सरकारकै, सार्वजनिक ठाउँमै बनाउनु भएको छ।
के काम हुन्छ सर त्यो भवनभित्र?
सामाजिक विकास समाज भनेर एउटा भवन बनाउनु भएको छ।
के काम गर्छ त्यो विकास?
त्यो विकास समाजले दुई चारजना त्यहाँ छन्। यहाँको हामी चाहिँ टोलका चाहिँ सार्वजनिक जग्गाको संरक्षण हौँ भनेर गफ दिन्छन्। त्यहाँ एक दुईजना वकिलहरू पनि गुटीसुटी केही होइन, उहाँहरूले हामीलाई त्यहाँको मेम्बर पनि बनाउनुहुन्न होइन, जुनसुकै मान्छे राख्नु पनि हुन्न।
त्यो गुठी जस्तो तरिकाले बनाएको छ।
त्यहाँ कोही कोही बेला जाँडपार्टी पनि हुन्छ। विद्यासुन्दर साकेलाई यहाँ ल्याएर जाँड खुवाएर होइन, मासु र रक्सी खुवाएर तपाईँको चाहिँ यो मान्छेलाई आफूलाई आफू अनुकूल भएका मान्छेलाई सार्वजनिक जग्गा दिने, यहाँ घर यहाँ यसो बना ढोका भनेर भनेर आफू अनुकूल नभएको उहाँहरूको विरोध गर्ने मान्छेलाई उहाँहरू खोइरो खेदेर लाग्ने त्यो खालको प्रवृत्ति छ।
त्यो संस्थाले गरिरहेको काम के?
र बालेनको मैले होइन, बालेनको हामी शुभचिन्तक पनि हो र उहाँ जस्तो मेयर तपाईँको काठमाडौँले पाउनु भनेको यो अत्यन्त राम्रो कुरा हो होइन। हामी पनि उहाँको शुभचिन्तक हो। र म के भन्न चाहन्छु तपाईँहरूको मिडिया मार्फत भने अब बालेन शाहले अनामनगरको यो भेगको तपाईँको सार्वजनिक जग्गालाई सर्लक्क क्लियर गरेर यहाँ चाहिँ एक प्रकारको तपाईँको एउटा मनोरञ्जन पार्कदेखि लिएर बुढाबुढीलाई बस्ने होइन, केटाकेटीलाई अब स्कुल एरिया भएकोले गर्दाखेरि तपाईँ लाइब्रेरीको पनि व्यवस्था होस्। अहिले त तपाईँको डिजिटल जमाना छ होइन, डिजिटल पार्क होस्, अब डिजिटल लाइब्रेरी होस्। र म चाहिँ के चाहन्छु भने यो एरिया चाहिँ स्कुल भएको कारणले गर्दाखेरि स्कुलको वातावरण होस्, शान्त होस् होइन। तपाईँहरूलाई आउँदाखेरि अनामनगरको त्यो एरिया चाहिँ एकदमै अनुकूल छ स्कुलको लागि भन्ने खालको त्यो फिल होस्।
त्यो बालेन शाहमा सन्देश दिन चाहन्छु म, उहाँले त्यो कुरामा पहल गरिदिनुहोस्। यो सार्वजनिक जग्गा
यो पीडा तपाईँको त्यहाँको स्कुल भत्किएपछि निस्किएको हो या योभन्दा पहिला त?
होइन, योभन्दा अगाडि म तपाईँको आजभन्दा तपाईँको 25 वर्ष अगाडि म अमेरिका गएर तपाईँको फर्केर आएको हो होइन। मैले तपाईँको त्यहाँनिर कर्नेल युनिभर्सिटी भन्ने एउटा युनिभर्सिटीमा पढ्न भनेर गएको थिएँ। मलाई अलिकति त्यहाँको चाहिँ भनौँ न त्यति बेलाको त्यहाँको मन नपरेर अथवा मलाई अप्ठ्यारो भएर म फर्केर आएँ। त्यहाँ मैले त्यहाँ के देखेँ भने कर्नेल युनिभर्सिटीबाट भित्र पस्दाखेरि चाहिँ त्यहाँको युनिभर्सिटीको त्यो वातावरण चाहिँ तपाईँको शैक्षिक योग्य क्या, सबैलाई तपाईँको चाहिँ कस्तो हुन्छ भने पढौँ पढौँ लाग्ने खालको, हरेक ठाउँमा कुनै ठाउँमा लाइब्रेरी छ, कुनै ठाउँमा चाहिँ तपाईँको कफी सप छ, कुनै ठाउँमा चाहिँ बसेर यसो मनोरञ्जन गर्ने ठाउँ छ होइन। त्यसले गर्दाखेरि अब एउटा शैक्षिक क्षेत्रको लागि त तपाईँको शान्त वातावरण चाहियो नि। जस्तो तपाईँको यहाँ स्कुल छ, यहाँ डिस्को राखेर त हुन्छ हुँदैन नि त। यो एरियालाई तपाईँको के हुनसक्छ भने पुस्तक पसल हुनसक्छ होइन, बच्चालाई चाहिने चाहिँ तपाईँको स्टेसनरीका पसलहरू हुन सक्छन् होइन। त्यस्तै बच्चाहरूलाई चाहिने खेल्ने तपाईँको मनोरञ्जनका सामग्रीहरू राख्न सकिन्छ। त्यो खालको वातावरण भयो भने त तपाईँको बच्चाले खेल्ने तपाईँको पढ्ने सबै कुराहरू सँगसँगै जान्छ नि त। त्यसले भएर मैले के भनेको भने आखिर तपाईँको यो स्कुल भनेको चाहिँ बोर्डमा तपाईँको फर्स्ट आएको स्कुल हो होइन, र बोर्डमा तपाईँको 8औँ पनि आएको हो। त्यसले गर्दाखेरि यति राम्रो स्कुलको वरिपरिको वातावरण राम्रो हुनु भनेको स्कुल सञ्चालक अथवा स्कुल चलाउने मान्छे टिचरहरूलाई राम्रो कुरा होइन र होइन। स्कुल त तपाईँको लडाइँ झगडामा त कहिले पनि हुँदैन नि त। त्यसले गर्दाखेरि म के चाहन्छु भने यो सार्वजनिक जग्गालाई अलिकति तपाईँको वातावरण मैत्री र विशेष गरी यहाँका स्थानीय बच्चाहरूको होइन, बच्चाहरूलाई उपयोग हुने खालका संरचनाहरू बनाउन्, खेल्ने पार्कहरू बनाउन् होइन, बुढाबुढीहरूलाई पनि तपाईँको युज हुने खालको बनाउन् पार्कहरू, त्यो चाहन्छु
भत्किँदा त ठिक छ, नभत्किए भने के गर्नुहुन्छ तपाईँ?
होइन। भत्केन भने अब के गर्ने, यस्तो त यस्तो हो नि त। तपाईँको कस्तो हुन्छ भने नभत्किकन त तपाईँको निर्माण हुँदैन। जे पनि चिज तपाईँको पहिलाको चिजलाई त तपाईँको डिसमेन्टल गरेर नयाँ चिज बनाउने हो। अब यो भत्किने त्यो नभत्किने भन्ने कुरा हुँदैन नि त। सार्वजनिक जग्गा भनेको आखिरी अहिले त्यहाँ भत्काउनु भनेको सार्वजनिक जग्गाको कारणले हो नि त। अब त्यही रिजन यहाँ पनि छ भने यो चाहिँ नभत्किने के कारण हुन्छ त? त्यो त ठुलो क्वेसन हुन्छ नि त। अब यो यहाँ भत्किने यहाँ नभत्किने भयो भने त बालेन शाहलाई पनि क्वेसन हुन्छ होइन। बालेन शाहको सिद्धान्तै के छ भने एक पैसा कसैको नखाने होइन, कसैलाई तपाईँको अन्याय नगर्ने, सबैलाई बराबर भनेपछि यहाँ भत्किने यहाँ नभत्किने भन्ने त प्रश्नै आउँदैन
आज सूचना निस्केको यतिका दिनसम्म तपाईँ आफै चाहिँ किन भत्काउनु भएन?
होइन। हामीले खाली गरेर छोडिदिएको हो। अब कस्तो हुन्छ भने अहिले तपाईँले देख्नुभयो नि त, जस्तो तपाईँको आखिरी त्यहाँ वाल लागेको छ, बच्चाहरूलाई तपाईँको अहिले नै अब त्यहाँ हिँड्दा ओर्दा डुल्दाखेरि पनि गाह्रो भयो। अब आज बेलुकै तपाईँको यहाँ भत्केछ भनेर कतिजना रक्सी खाएको मान्छे, गाँजा खाएका मान्छेहरू पनि बस्न सक्लान्। हामीले त्यहाँ रातभरि आज पहरा दिनुपर्छ होइन। अब यसको तुरन्त निकास आएन र त्यहाँ केही संरचना बनेन भने त यो त हाम्रो लागि त सधैँ कठिनाइ नै हुन्छ नि। सार्वजनिक जग्गा भनेको तपाईँको लडाइँ दिएर गाँजा खाने ठाउँ बनाउनु त होइन होला नि त उपयुक्त हो र
भनेपछि अरूले अतिक्रमण गर्दा र तपाईँले अतिक्रमण गर्दा चाहिँ के फरक?
होइन। यसलाई हामीले तपाईँले अतिक्रमण यसरी नबुझ्नुहोस्, किनभने हामीले यो पहिला जग्गा लिजमा लिएको हो। हामीले लिजमा लिँदाखेरि अघि एकजना पत्रकार साथीले भन्दै हुन्थ्यो उतापट्टि उसको जग्गामा खोलो कुद्यो, नक्सा हेर्दाखेरि उसको जग्गामा खोलो कुद्यो, यो खोलो उसको उकासको जग्गा हो, यो मेरो ढिलो छिटो हुने हो, सरहरू अहिले लिजमा लिएर चलाउँदै गर्नुहोस् भनेर उसले हामीलाई दिएको हो। अब पछि तपाईँको के कारणले तपाईँको उसले लिन सकेन लियो भन्ने कुरा अब हामी त्यतातिर जाँदैन होइन। तर हामीले पहिला लिजमा लिएको हो, पछि हामीले स्कुल सञ्चालन भइसकेपछि एउटा लोकेसन पनि राम्रो छ भनेर यतापट्टिको जग्गा किनेको हो। सार्वजनिक जग्गालाई हामीले त्यसरी नै प्रयोग गर्दै आइरहेको। तर यसमा सार्वजनिक जग्गा हामीले स्कुलले पाउनै पर्छ, हामीले प्रयोग गर्नुपर्छ भन्ने हाम्रो त्यो होइन। खालि हाम्रो कन्सर्न के हो भने सबै एकै नासको होस्, सार्वजनिक जग्गालाई सार्वजनिक रूपमै प्रयोग गरियोस्।
बेलाको स्कुल भत्केर खुसी लाग्छ कि